फर्स्ट अफ अल त यहाँ आउनुभएको सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ मेरो सेकेन्ड प्रयास हो होइन, यो म्युजिक भिडियो चाहिँ मेरो सेकेन्ड हो। मेरो फर्स्ट चाहिँ मैले हिन्दीमा गरेको थिएँ र हजुरहरूको माया र सपोर्ट पाउँछु भन्ने आशा छ र हजुरहरूको माया र सपोर्ट पाएँ भने अझै अगाडि जाने मेरो रहर छ, मेरो सपना छ। यो नेपाली कला क्षेत्रमा, कला क्षेत्रले भनौँ न मोहनी लगाएको जस्तो भएको छ अहिले मलाई। त्यही भएर यो लाइनमा म स्टार्टिङ फेज हो मेरो यो होइन। अब हेर्दै जाउँ हजुरहरूको माया कतिसम्म मैले पाउन सक्छु र म कतिसम्म अगाडि जान सक्छु। अरू त के भनौँ, यो एक्चुअली यो म्युजिक भिडियो गर्दाखेरि पनि धेरै रमाइलो भयो होइन। यहाँको एक्सपिरियन्स मेरो सेकेन्ड म्युजिक भिडियो भए पनि नेपालमा यो मेरो पहिलो एक्सपिरियन्स थियो र रमाइलो भयो ओभरअलमा। अरू त के भनौँ, हस्, thank you.
मैले कति मुभी पनि गरेँ, भिडियोहरू पनि गरेँ धेरै नै, तर फर्स्ट टाइम यसरी बोल्न दिइरहनु भएको छ मलाई आज, उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू सबैजना यसरी उपस्थित हुनुभएको छ, आफ्नो कामहरू छोडेर अथवा कसरी मिलाएर चाहिँ यसरी उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद छ। र खासै त्यस्तो एकदमै चाहिँ नयाँ नौलो एकदमै चाहिँ मैले केही भन्नुपर्ने यस्तो त छैन, हामी सबैजना देखिरहेको जस्तो लाग्छ सबैजना पहिला पनि। र मलाई त के लाग्छ भने जीवनमा we live only once, if you do something good once is enough. हामी जीवनमा एकपटक जन्मिन्छौँ र एउटा अथवा केही राम्रो काम गरियो भने त्यो नै सबभन्दा राम्रो हुनेछ जस्तो लाग्छ। र उपस्थित सबैलाई एकपटक फेरि धन्यवाद दिन चाहन्छु। Thank you all.
सर्वप्रथम त यस कार्यक्रममा प्रमुख अतिथि बनाएर यहाँ मञ्चसम्म ल्याइदिनु हुने यो टिमका सबैलाई र स्पेसली मित्र भानु प्रतापजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के यो माया हो ओएमजी इन्टरटेनमेन्टबाट प्रस्तुत आज म्युजिक भिडियो पनि हेऱ्यौँ हामीले। म्युजिक भिडियो साह्रै सुन्दर तरिकाले यसलाई प्रेजेन्ट गर्नु खोजिएको पाएँ मैले। यसको सिनेमेटिक कसले खिच्नुभएको अरे हाम्रो रणधीरजी है, सिनेमाटोग्राफी एकदम राम्रो लाग्यो, एकदम हेर्दाखेरि आँखालाई एकदम आनन्द आउने खालको छ। त्यसै गरी जनकदीपजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ, उहाँको धेरै भिडियोहरू हेरेको छु मैले, तर आज यो भिडियोमा चाहिँ अलिकति ड्रामेटिक प्रेजेन्टेसन देखेर मलाई खुसी लाग्यो, किनभने प्रायः भिडियोहरू गीतसँग मात्रै सीमित हुन्छ, यसमा हामीले दृश्य पनि हेर्न पायौँ। त्यो एउटा यो भिडियोको चाहिँ नयाँ प्रस्तुति जस्तो लाग्यो मलाई। जस सम्पूर्ण यसका गायक गायिका, हाम्रो लिरिक राइटर, म्युजिसियन, सम्पूर्ण टिम लगायत यस भिडियोका मोडल रोजीजी र हाम्रो निजन थापाजीलाई र सम्पूर्ण टिमलाई फेरि एकपटक शुभकामना दिँदै यो के यो माया हो भन्ने भिडियो सबैले हेरौँ अनि यसका सबै कलाकारहरूको लागि आगामी दिनहरूमा अझै राम्रो गीतहरू सुन्न पाऊँ, गीतहरू हेर्न पाऊँ भन्दै फेरि एकपटक सबैलाई स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
पहिलेदेखि खेल्नुभएको नेपाली मुभीहरूमा पनि धेरै रुचाइनु भएको। हजुर त भर्खर नेपाली मुभीमा, सरी, नेपाली गीत सङ्गीतमा चाहिँ भर्खर छाउनु भएको छ। कतिको अप्ठ्यारोहरू आयो उहाँसँग चाहिँ?
यो चाहिँ मेरो एउटा रहर थियो बच्चैबाट होइन, त्यसले गर्दाखेरि अहिले यो स्टेजमा आएर चाहिँ मैले आफ्नो रहरलाई पुरा गरेँ। जुन हजुरको क्वेसन थियो कि मलाई यो गर्नलाई गाह्रो अप्ठ्यारो के पर्यो, त्यही क्वेसन होइन हजुरको?
त्यस्तो चाहिँ मलाई केही फिल भएन, एकदमै इजिली होइन, फ्रेन्डली इन्भाइरोमेन्ट थियो, सबै कुरा एकदम सजिलो भयो, कुनै पनि किसिमको गाह्रो अप्ठ्यारो लागेन मलाई चाहिँ। होला मेरो अब प्रतिभामा केही कमी कमजोरी छन् होला, त्यसमा त अब हजुरहरूले जज गर्ने कुरा हो होइन, तर मेरो लागि चाहिँ एकदम रमाइलो थियो।
के छ अब यसलाई नै प्राथमिकता दिएर अगाडि बढ्ने हुनुहुन्छ कि अब उतै विदेशतिर फर्किने कस्तो छ?
यस्तो छ, विदेश त अफकोर्स छैन मेरो, अब धेरै भयो म बसेको, मैले मेरो सबै कुरा छोडेर म यहाँ आउन पनि सक्दिनँ। तर त्यसको अर्थ यो होइन कि म मेरो मेन प्यासन भनेको अहिले नेपालमा केही गर्छु, नेपालीले मलाई पनि चिनुन् भन्ने मेरो एउटा इच्छा छ। त्यसले गर्दाखेरि मैले यो एउटा।